नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई क्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको आज्ञा अनुसारको काम गर्ने जीवन जिउनुपर्छ। परमेश्वरको आज्ञा अनुसारको काम गर्ने जीवन जिउनुपर्छ। दोस्रो राजा 4 अध्यायको 1-7 यसरी लेखेको छ। अगमवक्ताहरूमध्ये एउटीकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईको दास मेरा पति मर्नुभयो। तपाईलाई थाहा नै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुलाउन उहाँका साहुकारहरू आइरहेछन्। एलिसाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोरालाई पनि भित्र राखेर ढोका थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्नो छोरालाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन बन्द भयो। ती विधवा गएर परमेश्वरको जनलाई यो कुरा बताइदिन् र तिनले भनिन्, गएर तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँ तिम्रो र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। हामी यो खण्डबाट नै हामी स्पष्ट हुन सक्छौँ, परमेश्वरको आज्ञा अनुसार काम गर्ने जीवन जिउनुपर्छ र आज्ञाकारीको जीवन जिउनेले चाहिँ यो आशिष पाउँछ। ती विधवाले अगमवक्ता एलिसालाई भने, मसित केही कुराहरू छैन, म धेरै ऋणी छु, अब मैले कसरी यो साहुहरूलाई ऋणहरू तिर्ने? मेरो छोराहरूलाई कमाएर नोकर बनाउनलाई लाँदैछ, अब मैले कसरी यो कुराहरूलाई पूर्ति गर्ने? अनि एलिसा अगमवक्ताले विधवालाई सोधे, तिम्रो घरमा के छ? मसित एउटा भाँडामा थोरै भुडुल्कोमा तेलदेखि बाहेक अरू केही छैन। परमेश्वरमा आज्ञाकारी जीवन जिएको कारण, आज्ञा अनुसार काम गर्ने व्यक्ति भएको कारणले जे कुरा छ त्यो यथार्थ बताएको कारण ती विधवाले अनि अगमवक्ता एलिसाले जे भन्नुभयो त्यो गरेको कारणले, आज्ञाकारी साथ ती विधवाले पनि गरेको कारणले चाहिँ उसको घरमा चाहिँ गाउँभरिको भुडुल्कोमा तेलै तेल भएर, प्रशस्त तेलहरू भएर, गाउँभरिको भुडुल्को भरि तेलै तेल भएर भाँडै नभएर चाहिँ तेल बन्द भयो। त्यसदेखि पछाडि फेरि अगमवक्ताले विधवालाई भन्दछ, अब तिमीले चाहिँ गएर तिम्रो सबै ऋणहरू तिर्नको निम्ति चाहिँ भुडुलको तेलहरू बेच, सबै ऋण तिर, उब्रेकोले चाहिँ तिम्रो जीवन चलाऊ। कत्रो आशिष। आज आज्ञाकारी अनुसार काम गर्ने जीवन भयो भने परमेश्वरले कति आशिष दिनुहुन्छ, कति चिन्ताको फिक्रीको कुरालाई चाहिँ परमेश्वरले चाहिँ सहज तरिकाले समाधानको बाटो चाहिँ कसरी परमेश्वरले दिनुभयो। तिमीसित जे छ त्यो कुरा प्रयोग। आज तपाईँ र मेरो जीवनमा पनि सानो सानो समस्या, चिन्ता, फिक्री होला, तर परमेश्वरको आशिषको कुरा हाम्रो जीवनमा धेरै होला। प्रार्थनाको जीवन होला, त्यसदेखि पछाडि हाम्रो विभिन्न हाम्रो परमेश्वरले दिनुभएको वरदान अनुसारको काम, त्यसमा आशिष चाहिँ परमेश्वरले गर्नुहुन्छ। आज विधवाको घरमा भएको सानो भुडुल्कोमा परमेश्वरले आशीर्वाद गर्नु, त्यो भुडुल्को तेलमा आशीर्वाद गर्नुभयो। अनि उनीहरू सबै कुराबाट चाहिँ उनीहरूले आशिष पाए, सबै कुराबाट छुटकारा पाए अनि आनन्दको जीवन जिए। केवल कारण चाहिँ आज्ञा अनुसारको काम गर्ने व्यक्ति भएको कारणले चाहिँ यो आशिष पाए। आज हामी बाइबलमा हेर्न सक्छौँ अयुबको पुस्तक 1 अध्यायदेखि 42 अध्यायसम्म हेर्ने भने 1 अध्यायदेखि नै अयुबको जीवनमा चाहिँ समस्या कष्टहरू आएको छ, विभिन्न धन सम्पत्तिहरू हरेक कुराहरू गुमाउँदै गएको छ। त्यस्तो अवस्थामा आफ्नो श्रीमतीले चाहिँ अयुबलाई साथ दिने बेला चाहिँ परमेश्वरको आज्ञा अनाज्ञाकारिताको बाटोमा हिँडेको छ। तिम्रो परमेश्वरलाई तिमीले श्राप देऊ, तिम्रो परमेश्वरलाई छोडिदेऊ, यस्तो कष्टहरू हुँदा यस्तो कुराहरू हामीले गुमाउँदै जाँदाखेरि हाम्रो भएको धन सम्पत्तिहरू हरेक गाई गोरुहरू हरेक कुरा हामीले गुमाउँदै जाँदाखेरि पनि तिमी परमेश्वरकै कुरालाई सुन्छौ। तर अयुबले आफ्नो श्रीमतीलाई यसरी जवाफ दिन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुभयो, सबै कुरा चाहिँ परमेश्वरले नै गर्नु सक्नुहुन्छ भनेर चाहिँ आफ्नो श्रीमतीलाई भन्दै गर्दा अयुबलाई चाहिँ अयुबको कुरालाई नसुनेर आफ्नो श्रीमती चाहिँ परमेश्वरको वचन, परमेश्वरको आज्ञाकारिता अनाज्ञाकारितामा आफ्नो जीवन चाहिँ जिएर ऊ हिँड्दछ। तर अयुब अन्तिम समयसम्म हामी 42 अध्यायसम्म हेर्ने भने अयुबले चाहिँ अन्तिम समयसम्म चाहिँ आज्ञाकारीको जीवन जिएर चाहिँ 42 अध्यायमा पुगेर चाहिँ अयुबले चाहिँ सुदिन होइन कि सफलताको मार्गहरू, बाटोहरू, आशिषहरू चाहिँ अयुबले पनि पाएको कुरा हामी बाइबलमा पाउँदछौँ। त्यस्तै गरी यी दुईटा खण्डबाट, यी दुईटा वचनबाट दोस्रो राजा 4 अध्यायको 1 देखि 7, अयुब 1 अध्यायदेखि 42 अध्यायसम्म हामीले हेर्ने हो भने हामीले यो खण्डहरूबाट यो कुरा हामी बुझ्न सक्छौँ कि हामी परमेश्वरको छोराछोरीहरू, परमेश्वरको जनहरूमा चाहिँ सधैँ परमेश्वरको आज्ञा अनुसारको काम गर्ने जीवन जिउँ भने मात्रै परमेश्वर तपाईँ र मलाई परमेश्वरको आशीर्वाद, कृपा, आशिषको ढोका चाहिँ परमेश्वरले खोलिदिन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो हरेक कुरामा चाहिँ उहाँको आशीर्वाद र कृपा रहेकै हुन्छ। अनि हामी चाहिँ आज्ञाकारीको जीवन जिएर चाहिँ परमेश्वरको आशिष पाउने हामी व्यक्ति बनिनु पर्दछ। अनि त्यो आशिषलाई उपभोग गर्ने व्यक्तिहरू चाहिँ हामी बनिनु पर्दछ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको आज्ञा अनुसारको काम गर्ने जीवन हामीले जिउनु पर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको छ। आमेन। जय मसीह।